दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजाल पक्राउ। निम्तो दिन गएका महासंघ पदाधिकारीसँग भौतिक मन्त्री लम्सालले गरी अनौठो छलफल। लेबनानमा भएको आक्रमणमा 3 जना शान्ति सेनाको मृत्यु भएको खबर बाहिरिएको छ। गृहमन्त्री सुदन गुरुङले भनेका छन्, नेपालमै अब सेनाको ड्रेस उत्पादन गर्नुपर्छ, त्यसले नेपाली जनताहरूले पनि उत्पादनको लागि रोजगारी पाउनेछन्। रवि लामिछानेलाई प्रभु शाहले पनि भेटे। महन्त ठाकुरले रवि लामिछानेलाई भेट्दा के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। लागु औषध सहित विभिन्न ठाउँबाट 9 जना पक्राउ। ढिला गरी सुरु भयो एमालेको सचिवालय बैठक, के भयो त कुराकानी। सवारी दुर्घटनामा डुबेर 4 जनाको मृत्यु। पार्टीको सडक आन्दोलनबारे महेश बस्नेतले भने, सुरुमा झिङ्गा बन्छ अनि मात्रै मुढा उठ्छ भन्दै दिए यस्तो प्रतिक्रिया। उच्च अदालत पाटनमा 2 न्यायाधीश विरुद्ध सर्वोच्चमा अदालतमा अपहेलना मुद्दा दर्ता गरिँदै रवि लामिछाने र महन्त ठाकुरको बीचमा 2 घण्टा वार्तामा भयो यस्तो सल्लाह। तेस्रो नम्बरमा पक्राउ परेका काठमाडौँ तत्कालीन सिडिओ रिजालमाथि यस्तो लगाइँदैछ आरोप, यस विषयमा पनि विशेष जानकारी रहेको छ। जुवा तास खेलिरहेको अवस्थामा 4 जना पक्राउ परेका छन्। देशव्यापी रूपमा एमालेको आन्दोलनलाई आज मत्थर पार्नको लागि सरकारले चाल्दैछ यस्तो कदम। के हुन सक्ला त एमालेको? केपी शर्मा ओली पक्राउ परिसकेपछि एमाले तातिएको अवस्था। दार्चुलामा जीप दुर्घटना हुँदा सिँचाइका 2 कर्मचारी सहित 3 जनाको मृत्यु भएको। मन्त्रालयमा देहायको कार्य गर्न फास्ट ट्र्याकको डेस्क सञ्चालन गर्नको लागि मन्त्री गौतमले दिइने यस्तो निर्णय। अवैध रूपमा कम्बोडिया पुगेका 12 जना नेपालीलाई उद्धार गरी स्वदेश फर्काउँदैछ नेपाल सरकारले। पूर्व मन्त्री दीपक खड्का लगायतका केन्द्रीय अनुसन्धान ब्युरोले अवैध सम्पत्ति अनि बहुचर्चित मुद्दामा गर्दैछ छानबिन, कसरी अगाडि बढ्ला त यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठको भ्रष्टाचारको मुद्दामा सर्वोच्च अदालतले दियो यस्तो निर्णय। समानान्तर अभ्यासमा काङ्ग्रेस खड्का र कोइराला समूहले आज केन्द्रीय समिति बैठकमा गरे यस्तो निर्णय, यस विषयमा पनि जानकारी रहेको छ। दर्शक महानुभावहरू, समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालसँग भेट नेपाल निर्माण व्यवसाय महासंघको टोली मन्त्रालय पुगेर गरेको थियो। लामो समयदेखि विभिन्न कारणले रोकिँदै आएका महासंघका अधिवेशन मंगलबार हुँदै आउने बताइएको छ। महासंघको अधिवेशन उद्घाटन समारोहमा प्राय भौतिक मन्त्रीको उपस्थित रहँदै आइरहेको छ। महासंघको टोली मन्त्रीलाई निम्ता दिनको लागि मन्त्रालय पुगेको थियो। सँगसँगै मन्त्रीलाई बधाई दिने कार्यक्रम पनि रहेको बुझिएको थियो। तर मन्त्री लम्सालले अधिवेशनमा सहभागी हुन अस्वीकार गरिदिएका छन्। जुन आत्मविश्वासका साथ महासंघले टोली मन्त्रालय पुगेको थियो त्यो त पुरा भएको छैन। अर्को एक प्रतिनिधि सभा सदस्यको मन्त्रालयमा सचिव गोपाल सिगदेल र सडक विभागका महानिर्देशक विजय जैसीका साथमा राखेर मन्त्री लम्सालले एउटा अनौठो समझदारी गरेका छन्। मन्त्री लम्सालले प्रस्ताव मौखिक रूपमा थियो, तर मन्त्री लम्सालको प्रस्ताव कार्यान्वयनका लागि महासंघले सोमबार नै केन्द्रीय समिति बैठक बोलाएको बुझिएको छ। समझदारी भएको विषयमा सर्कुलर गरे बताइने बताइएको हो। मन्त्रालय र महासंघको समझदारी भएको अबदेखि घुसपेट नलिने विषयमा पनि मन्त्रीले जानकारी दिएका छन्। मन्त्रीसँगै भएको यस समझदारीमा सोमबार नै सर्कुलर जारी गरी सबै निर्माण व्यवसायीहरूलाई जानकारी गराएको महासंघका एक पदाधिकारीले बताएका छन्। के कारणले समझदारी गरिएको थियो त के अब अगाडि कसरी बढ्छ त भन्ने विषयमा पनि रवि लामिछाने लगायतले सबै अहिलेको अवस्थामा सबैलाई निर्देशन दिएको बुझेको छन्। महासंघ अध्यक्ष रवि सिंहका अनुसार पनि मन्त्रीलाई भेट्न उनी महासचिव रोशन दाहाल सहित सचिवालयको टिममा पुगेको थियो। मन्त्री कक्षमा भेट्न गएका मन्त्री लम्साल महासचिवको सचिव विभागमा महानिर्देशक समेत रहेका व्यक्तिसँग पनि समझदारीमा सहभागी भएका थिए। निर्माण व्यवसायको आफ्नो कुरा राख्नु अगावै मन्त्री लम्सालले पूर्वाधार निर्माणमा ढिलाइ हुनुको कारण औल्याउन थालेका छन् भने इन्जिनियर पृष्ठभूमिमा मन्त्री यस अगाडि काठमाडौँ महानगरपालिकाका पूर्वाधार विज्ञ भएर काम गरेका थिए। छलफल निर्माणका क्रममा भइरहेको ढिला सुस्तीमा केन्द्रित भएर मन्त्रीले निर्माण क्षेत्रमा काम ढिला भइरहेको र भन्ने प्रश्नमा उत्तर पनि दिएका छन्। यसरी घुसखोरी मुख्य कारण रहेको निचोड समेत निकालेका थिए। पूर्वाधार निर्माणको काममा समयमा नहुनुको मूल कारण नै घुसखोरी देखिएको छ भनी मन्त्री लम्सालले भनेका छन्। विगतमा व्यवसायीहरूले कति काम गर्न बाध्य भए कमिसन खुवाउनु पर्ने गुनासो गरेका थिए, तर अहिले मन्त्री स्वयंले यसो भन्दा धेरै व्यवसायीहरू अलमलमा परेका छन्। घुस नदिने हो भने काम अगाडि बढ्छ, त्यसमा तपाईहरूको साथ चाहियो। मन्त्री लम्सालले भनेका छन्, घुस नदिने काम वातावरण मन्त्रालयले तय गर्नेछ, त्यसमा तपाईहरू ढुक्क हुनुहोस्। मन्त्रीको व्यवसायको विषयमा पनि सहज रूपमा काम होस् भन्ने चाहना रहेको बुझिएको छ। त्यसपछि अलिखित रूपमा बुदागत समझदारी पनि बनेको थियो। मन्त्रीले केही बुदागत रूपमा प्रतिबद्धता समेत जनाएका छन्। उनले 1% मात्र काम हुने सम्भावना छ भने सरकारले सहयोग गर्छ, सामग्री दिन्छ र आवश्यक सुविधा समेत मिलाइदिने उनले बताएका छन्। महासंघका अध्यक्ष रवि सिंहले पनि भुक्तानीको समस्या लगातार बल्झिएको गुनासो गरेका छन् भने लगत्तै मन्त्री लम्सालले अर्को प्रतिबद्धता समेत व्यक्त गरेका छन्। काम भएपछि भुक्तानीको समस्या हुँदैन, तुरन्त पैसा उपलब्ध गराइन्छ, कुनै पनि निर्णयमा अल्झाइने बल्झाइने गरिँदैन। यो सहमति औपचारिक थिएन, मौखिक सहमति मात्रै। लम्सालले महासंघका पदाधिकारीहरूसँग फेरि प्रतिबद्धता समेत माग घुस नदिने बारे समेत गरेका थिए। त्यस पछाडि सबै निर्माण व्यवसायीहरूलाई महासंघमा भएको समझदारीको सर्कुलर समेत जारी गर्ने बताइएको छ। मन्त्रीसँग भएको एक प्रकारको मौखिक समझदारी र मन्त्रीको आग्रह पछाडि महासंघले केन्द्रीय समिति बैठक बोलायो र मन्त्रीको निर्देशन अनुसार नै भन्दै निर्माणको काममा अबदेखि अतिरिक्त शुल्क नदिन सर्कुलर समेत जारी गरेको बुझिएको छ। पछिल्लो समय मन्त्रीले यस्ता कामहरूलाई जसरी भए पनि अगाडि बढाउन निर्माण कम्पनीहरूलाई चेतावनी समेत दिइरहेका छन्। यता भने काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाल पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयले आज बिहान उनलाई पक्राउ गरेको हो। उनी भदौ 23मा भएको जेनजी आन्दोलनका बेलामा काठमाडौँको सिडिओ रहेका थिए। उनीमाथि आन्दोलनकारीलाई गोली चलाउन आदेश दिएको आरोप लगाइएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर छँदा बालेन शाहमाथि आरोप लगाउने यिनी सिडिओलाई अहिले बालेन शाहको सरकारले जसरी भए पनि पक्राउ गर्न आदेश दिएको थियो। जेनजी आन्दोलनका बेलामा जेनजी युवाहरूमाथि जसरी भए पनि गोली चलाउनु पर्छ भन्ने आदेश दिने यिनी सिडिओलाई जसरी भए पनि पक्राउ गर्न बालेन शाहको आदेश रहेको एक मन्त्रीले हामीसँग जानकारी दिएका छन्। पछिल्लो समयमा मन्त्रीको विषयमा लिएर पनि उनले के कारणले काम ढिला सुस्ती हुन सक्छ भन्ने विषयमा अहिलेसम्म अगाडि पछाडि गर्न नहुने आवश्यकता रहेको पनि जिकिर गरिएको छ। प्रधानमन्त्री बालेन शाहले भन्नुभएको छ, यस्ता काम गर्नेहरूलाई पछाडि राख्नु हुँदैन, उनीहरूको समस्याका आधारमा समाधान गर्नुपर्छ, त्यो समस्या पक्राउ गरेर पनि हुन सक्छ उनले जानकारी समेत दिएका हुन्। अहिलेको सरकार कुनै पनि काममा निर्मम तरिकाले अगाडि बढ्न कसैलाई पनि नछोड्ने चेतावनी दिइरहेको अवस्थामा के कस्ता ढिला सुस्ती गर्छ त भन्ने विषयमा धेरैको चासो र चिन्ताको विषय पनि बन्दै आइरहेको थियो। स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय सभा सदस्य महन्त ठाकुरसँग भेटवार्ता भएको छ। निवास बुढा नीलकण्ठ पुगेर जसपा नेपालका नेता समेत रहेका ठाकुरले भेट गरेका थिए। दुई नेताहरूबीच वर्तमान राजनीति, मधेसको विकास र प्राथमिकतामा दिनुपर्ने योजना लगायतका विषयमा कुराकानी भएको सभापति रवि लामिछानेले सचिवालयलाई जानकारी दिएका छन्। पहिलो जनादेश अनुसार समग्र विकासको निम्ति सहकार्य गरेर अगाडि बढ्ने कुरामा दुवै पक्ष एक मत भएको बुझिएको छ। यस्तै अहिलेको सरकारले विकासका योजनाहरू भन्दा पनि सुशासनको विषयमा सबैभन्दा आफ्नो महत्त्वपूर्ण समय दिनमा आफू पछाडि नपर्ने समेत चेतावनी दिइरहेको रवि लामिछानेले जानकारी समेत दिएका छन्। अहिलेको अवस्थामा सरकारले सुशासनको पक्षमा काम गर्नेछ र विकासका कामहरू बिस्तारै हुँदै जानेछन्, तर विकासका भइरहेका कामहरू रोकिनेवाला छैनन्। त्यसकारणले पनि सबैको सहयोगको अपेक्षा गरिरहेका छौँ। मधेस र तराई नभनी सबै क्षेत्रमा हामी त्यसको लागि महत्त्वपूर्ण कदम चालेर अगाडि बढ्नको लागि उनी आवश्यकता महसुस गरिरहेको समेत जिक्र गरेका छन्।